शेयर बजारमा सोमबार परिसूचक नेप्से बढेको छ। बैंक तथा वित्तीय संस्थाले बाढी पहिरोको कारण असार मसान्तमा भुक्तानी गर्नुपर्ने ऋणको किस्ता बुझाउन एक महिना समय थप गरेपछि बजारमा त्यसको प्रभाव परेको हो, जसले गर्दा सोमबार शेयर परिसूचक नेप्से 5 अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। आइतबारभन्दा सोमबार कारोबार रकम पनि बढेको छ। 170 कम्पनीको 43 करोड रुपियाँ बढीको कारोबार भएको छ। यस अघिका दिनमा सरकारलाई कर र बैंकलाई ब्याज बुझाउने चटारोका कारण बजारमा बिक्री चाप बढेको थियो। त्यस्तै लगानीकर्ताको चहलपहल पनि घटेको थियो। तर उक्त समस्या टरेपछि सेयर लगानीकर्ता फेरि बजारमा व्यस्त हुन थालेका छन्, जसले गर्दा परिसूचक र कारोबार रकम दुवैमा सुधार देखिएको छ। कारोबारमा आएका सबै समूहका परिसूचकहरू बढेका छन्। नेपाल बैंक, शिवम सिमेन्ट लगायतका कम्पनीको सेयर कारोबार सबैभन्दा बढी छ।